कृषि मलका सन्दर्भमा छलफल भयो। छलफलको निष्कर्ष आज निस्कन सकेन। हामी 3 दिनमा फेरि बस्ने,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो शुक्रबार बस्ने भन्ने सहमतिका साथ सल्लाह गरेर बाहिर निस्क्यो। प्रधानमन्त्रीज्यूले नै त्यही भन्नुभएको। प्रधानमन्त्रीज्यूको निर्देशन छ हामी 3 दिन पछाडि बसौँ र अनि एउटा निष्कर्षमा पुगौँ। अहिले मलमा आएका जुन समस्याहरू छन्, खासै ठुलो समस्या त छैन, तर यो समस्याको समाधान कुन ढङ्गबाट सधैँका लागि व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा छलफल चाहिँ भयो। छलफल निष्कर्षमा चाहिँ 3 दिन पछाडि मल कारखानाका विषयदेखि लिएर प्राङ्गारिक मल, कम्पोस्ट मल कसरी व्यवस्थापन गर्न सकिन्छ यही विषयमा छलफल भयो। तपाईँले जुन सन्दर्भ मलाई प्रश्न गर्नुभएको छ त्यो प्रश्नको जुन ढङ्गबाट आयो त्यस्तो नहोस् भन्नका लागि हामीहरूले आज छलफल गऱ्यौँ। हामी एउटा निष्कर्षमा पुग्छौँ जुन निष्कर्षले समस्या यो फर्टिलाइजरका विषयमा समस्या आगामी दिनमा नआउने ढङ्गबाट निष्कर्षमा पुग्दैछौँ। त्यस कारणले आज म यहाँभन्दा बेसी कुरा के, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो कृषि प्रधान देशका नागरिक हौँ हामी। कृषि प्रशस्त मात्रामा भएको छ। अहिले यो मौसमका कारणले कतिपय ठाउँमा विशेष गरेर 2 नम्बर प्रदेशमा, मधेस प्रदेशमा चाहिँ केही कमी भएको हो। आजको मात्रै तपाईँले रिपोर्ट सुन्नुभयो भने 80% भन्दा बेसी चाहिँ मतलब रोपाइँ भइसक्यो भन्ने खबर आएको छ। हामीलाई खुसी पनि लागेको छ। तिनीहरूलाई मल खादको व्यवस्थापन कुन ढङ्गबाट गर्न सकिन्छ भन्ने चिन्ता र चासोका साथ आज हामी यहाँ बस्यौँ। र जहाँसम्म अब यसमा आकर्षण ल्याउनका लागि युवाहरू पलायन भएका छन्, युवा देखिँदैन भनेर भन्नुभएको छ, तर यहाँ हामीले सधैँ सबै ठाउँमा देखिरहेका छौँ। यस्तो भाष्य निर्माण नगरौँ। म के आग्रह, म यस्तो भाष्य निर्माण नगरौँ। यो जुन ढङ्गको भाष्य निर्माण गरिएको छ यो भाष्य ठिक होइन। यहाँ आवश्यक पर्ने युवाहरू हुनुहुन्छ। हामी जन्मिएको ठाउँमा सबैजना बसेका छौँ। तपाईँ कहाँ जन्मनु भएको, यहाँ किन हुनुहुन्छ?